नेपाली कांग्रेसले वैशाख 11 गतेदेखि पहिलो चरणमा एक महिनासम्म राष्ट्रिय जागरण अभियान सञ्चालन गर्ने भएको छ। निर्वाचनबाट लोकतान्त्रिक विधिबाट आएको सरकारले अलोकतान्त्रिक अभ्यास गरेको, प्रतिपक्षको अस्तित्व स्वीकार नगरेको, नागरिक हितभन्दा पार्टीका कार्यकर्ताको मात्र हितमा काम गरिरहेको तथा भ्रष्टाचार र अनियमिततालाई संस्थागत गरेको भन्दै सरकारका काम कारबाही नागरिक समक्ष पुर्याउन जागरण अभियान गर्न लागेको कांग्रेस नेताहरूले बताएका छन्। उनीहरूले पार्टीभित्र समेत कार्यकर्तामा निराशा देखिएको भन्दै त्यसबाट बाहिर निकाल्दै पार्टीलाई एक ढिक्का बनाउन जागरण अभियान सार्थक हुने बताउँछन्।
पार्टीको कार्यक्रमहरू कम भएका छन्, त्यसैले पार्टीलाई एक्टिभाइज गर्नलाई एउटा कुरो भयो। दोस्रो कुरो, अहिले जुन सरकारले जुन ज्यादती गरिरहेको छ, सरकारलाई सचेत मात्रै होइन, सरकारप्रति घोर आपत्ति जनाउनुको लागि पनि हामीले यो जनजागरण अभियान राखेको।
आफै गुट उपगुटमा रुमेलिएको कांग्रेसमा नेताहरू जुङ्गाको लडाईँमा हराउँदा कार्यकर्ता निराश देखिएका छन्। नागरिकले समेत कांग्रेस आफैभित्र हराउँदा प्रतिपक्ष कहाँ छ भन्दै प्रश्न गरिरहेका छन्। यस्तो अवस्थामा सञ्चालन गर्न लागेको जागरण अभियानले कार्यकर्तामा केही आशा जगाएको छ। सरकारका काम कारबाहीले नागरिकमा निराशा बढिरहेको भन्दै कांग्रेसले सरकारको बारेमा यथार्थ कुरा र कांग्रेसको भूमिकाबारे साँचो कुरा राख्न सके नागरिक विश्वास प्राप्त हुने कार्यकर्ताहरू बताउँछन्।
र जनमुखी कार्यक्रमहरू र जनताले पाउनुपर्ने सहुलियत सुविधा दलित, महिला, जनजाति र अन्य सबैलाई समेट्ने खालको चाहिँ जागरण अभियान लगेर जानुपर्छ।
कांग्रेसका नेताहरूले जागरण अभियानलाई कार्यकर्तामा आशा भर्ने र पार्टीलाई एक ढिक्का बनाउने अवसरका रूपमा लिएका छन्। उनीहरू सरकारका काम कारबाहीबारे पार्टी कार्यकर्तासँगै नागरिक प्रशिक्षित हुने र सरकारका गलत प्रवृत्ति विरुद्ध बलियो जनमत निर्माण हुने विश्वास गर्छन्।
गुट उपगुटहरू तल्लो तहमा पनि पुगेका छन् भने ती पनि समाप्त भएर चाहिँ यो पार्टी, पहिला जनता, त्यसपछि पार्टी, अनिखेर मात्रै हामी व्यक्ति भन्ने भावनालाई विकसित गर्न पनि यो अभियानले मद्दत गर्छ।
कांग्रेसका संस्थापन पक्षीय नेताहरूले सरकारका विरुद्ध जनमत निर्माणलाई प्रमुख लक्ष्य बनाइरहँदा कांग्रेस नेताहरू नै महाधिवेशन ठिक समयमा गर्नका लागि पनि जागरण अभियानलाई प्रयोग गर्ने तयारीमा छन्। उनीहरू सभापतिले थप समय प्रयोग गर्न विधान अनुसार सके पनि कार्यकर्ताको इच्छाबाट असम्भव बनाउने तयारी गरिरहेका छन्।
हामीले अहिले चाहिँ नि समग्र रूपबाट केन्द्रित हुनुपर्ने पक्ष चाहिँ के भने आगामी माघ फागुनभित्र 14औं अधिवेशन गर्नको निम्ति तयारी गर्नु अहिले हाम्रो आवश्यकता छ।
कांग्रेसले पहिलो चरणमा वैशाख 11 गतेदेखि जेठ 11 गतेसम्म 77 जिल्लामा जागरण अभियान चलाउने घोषणा गरेको छ भने दोस्रो चरणमा भदौ 23 गतेदेखि असोज 7 गतेसम्म प्रदेशका 330 निर्वाचन क्षेत्रमा सञ्चालन गर्ने जनाएको छ। पुसको दोस्रो साता सबै गाउँ तथा नगरपालिकामा जागरण अभियान लिएर जाने कांग्रेसको घोषणा छ। प्रतिपक्षले नागरिक जागरण अभियान चलाउनु आफैमा स्वाभाविक काम हो, तर नेतृत्वमाथि चरम अविश्वास, गुट उपगुटको अस्वस्थ प्रतिस्पर्धा र भातृ संगठन समेत अल्पत्र छोडेर थालिने जागरणले कस्तो परिणाम दिने हो त्यो भने हेर्न बाँकी छ।